काठमाडौँ बजारमा तरकारीको भाउ छोई नसक्नु छ। 41 मध्ये 35 थरीका तरकारीको भाउ बढेको छ। कतिपयमा त 244% भाउ बढेको छ र यसले उपभोक्ताको ढाड सेकेको छ। सहकर्मी सरोज थापाले काठमाडौँमा तरकारीको भाउ बुझेका छन्।
कालीमाटी तरकारी तथा फलफुल बजारमा 41 प्रकारका तरकारीहरू भित्रन्छन् र ती तरकारीहरू 2075 साल श्रावण 1 गते कति मूल्यमा कारोबार भएको थियो र 2076 साल श्रावण 1 गते कति मूल्यमा कारोबार भएको छ त्यो मूल्य सूची मसँग छ। एक वर्षको अवधिमा कालीमाटीमा 41 प्रकारका तरकारीहरू भित्रिएका छन् र ती 41 प्रकारका तरकारीहरूमध्ये 35 प्रकारका तरकारीहरूमा मूल्य वृद्धि भएको छ भने 6 प्रकारका तरकारीमा मूल्य घटेको छ। मात्रै एक वर्षको अवधिमा 244 प्रतिशतका दरले तरकारीमा मूल्य वृद्धि हुँदा आम सर्वसाधारणको भान्सा कसरी चलिरहेको छ होला त?
तर धेरै गाह्रो नि, कति महँगो छ, धेरै धेरै महँगो। अस्ति भन्दा एक ढकलाई 400 500 गरेको छ। अब हामी त ल्याएर दुई पैसा गरेर खानलाई पनि सक्दैन बुढी मान्छेहरू। धेरै महँगो छ नि बाबु यहाँभित्र आजभोलि।
जति किसानहरू छन् नि ती गाउँमा काम गर्ने किसान जति सबै काठमाडौँ। गाउँमा त खेती गर्ने कोही छैन। खेती गर्ने नभइसकेपछि उब्जनी थोरै भएपछि यो तरकारी महँगो हुने चाहिँ कारण त्यही नै हो।
तलब चाहिँ अलिकति बढाएको छ, मूल्य चाहिँ यसरी वृद्धि गर्दाखेरि अब यो कर्मचारी लगायत सम्पूर्ण नेपाली जनतालाई चाहिँ सहनै नसक्ने अवस्थाको चर्को अवस्था चाहिँ अहिले परेको मैले महसुस गरेको छु।
यति छोटो समयमा यति धेरै तरकारीको मूल्य बढ्नुमा सरकार के कारण देख्छ र यो मूल्य वृद्धिलाई स्वाभाविक वा अस्वाभाविक ठान्छ?
यो प्रवृत्ति यो सालको मात्रै होइन, अघिल्लो अघिल्लो सालको पनि यही किसिमको प्रवृत्ति हो र यो प्रवृत्ति खालि काठमाडौँ उपत्यकामा मात्र लागू भएको होइन, देशभरिको मूल्यको अवस्था हेर्ने भने यही अवस्था छ।
सरकारले मूल्य वृद्धिको कारण जेसुकै माने पनि मात्र एक वर्षको अवधिमा तरकारीमा 244% मूल्य वृद्धि हुनु पटक्कै स्वाभाविक होइन। त्यसैले समस्याको बिन्दु कहाँनिर हो त्यो पत्ता लगाई तत्काल त्यसलाई समाधान गरी जनताको भान्सा सुलभ र सरल बनाउनु जरुरी छ। क्यामेरामा ओमा कार्की र जीवन सुवेदीका साथमा सरोज थापा, कालीमाटी।
यसैबीच बजारमा बढेको तरकारीको मूल्यमा व्यापारीले कालोबजारी गर्ने गरेको गुनासो पनि छ। काठमाडौँमा रहेको कालीमाटी फलफुल तथा तरकारी बजारबाट बाहिर निस्कन साथ भाउ कति फरक पर्छ, यो रिपोर्ट हेरौँ।
काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा आज तरकारीको मूल्य कति छ भनेर जानकारी दिनका लागि राखिएको यो बोर्ड र यो बोर्डमा तरकारीको मूल्य यसरी राखिएको छ। कालीमाटी तरकारी बजारमा देखाइएको यो तरकारीको मूल्य अनुरूप कालीमाटी तरकारी बजारको केही किलोमिटर वरपरका बजारमा तरकारीको मूल्यमा एकरूपता छ वा मनपरी ढङ्गले बिक्री वितरण भइरहेको छ। आउनुहोस्, हामी हेर्न जाँदैछौँ। जस्तो तपाईँले तरकारी बेचिरहनु भएको छ, तरकारीको मूल्य चाहिँ कसरी कसरी बेचिरहनु भएको छ?
यो फरक फरक मूल्यमा छ, फरक फरक।
जस्तो आजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको यहाँ भएका तरकारीको मूल्य भनिदिनुहोस् न।
हजुर, यो अब हजुरको अब मैले यो भिन्डी 100 रुपियाँ बेच्छु हजुर केजी, काउली नि 100 नै हो हजुर।
केजी? हजुर, 100 रुपियाँ केजी बेच्नुहुन्छ काउली चाहिँ
यो हजुर, यो परवल 110 हजुर।
केजीको? हजुर।
अनि यो घिरौँला 100 रुपियाँ। यो हुइँ कालीमाटी 100 छ, म अहिले धेरै ल्याएर चाहिँ अनि सस्तोमा दिएको क्या, ढक्किँदाखेरि चाहिँ 100 पर्छ वहीँ, मैले अहिले धेरै ल्याउँदाखेरि अलिक सस्तो पर्छ क्या, अनि फेरि मैले 100मै बेच्छु।
ए
यो काँक्रो चाहिँ 80-90 यस्तैले बेच्ने गरेँ।
ए
अनि मुला 50 रुपियाँ, भेन्टा 90 रुपियाँ, बन्दा 40 रुपियाँ। अब अरू के भनौँ तपाईँलाई,
यो मूल्य वृद्धिको कारणले गर्दाखेरि तपाईँहरूलाई व्यापार गर्नका लागि पनि समस्या भएको छ होला नि है?
एकदम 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 यो दिनदिनै भाउ बदल हुन्छ है, फेरबदल हुन्छ, अनि त्यसपछि गाह्रो हुन्छ। अब हिजो 50 रुपियाँ बेचेको छ भने आज 100 पनि भइदिन्छ, 70 पनि भइदिन्छ हेर्नुहोस्। अनि कस्टमरले पत्याउँदैन, अनि धेरै गाह्रो हुन्छ।
जस्तो उपभोक्ताहरू प्रत्यक्ष रूपमा ठोकिने भने त तपाईँहरू जस्तो खुद्रा व्यापारीसँग हो, उहाँहरूको गुनासो उहाँहरूलाई बुझाउन कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ हामीले बुझाउनलाई। हेर्नुहोस्, अब हिजै मैले भने है हजुरलाई, यो हिजो कालीमाटीमा 1000 रुपियाँ ढक थियो 5 किलोको, 200 रुपियाँ किलो थियो क्याप्सिकम।
यो क्याप्सिकम
अनि हिजो अब 1000 रुपियाँ ल्याएपछि 10 रुपियाँ नाफा खानु पाउमा, 200मा 10 रुपियाँ बेच्दाखेरि नि अब नाफा खाँदा पनि कति भयो, 210 भयो भने होइन। 210मा अब पाउले बेच्दाखेरि 45-50मा बेच्नु पऱ्यो पाउको। अब त्यही चिजलाई आज बेच्दाखेरि अब यो 20 रुपियाँ पाउमा आउँछ ल हेर्नुहोस् है। अब भोलि फेरि त्यस्तै फरक पर्न सक्छ, 200 हुनसक्छ। अनि कस्टमरले पत्याउँदैन, अनि गाह्रो हुँदैन।
बोडी कसरी बेच्नु भएको छ?
त्यो बोडी चाहिँ 20 रुपियाँ पाउ।
हजुर, अनि यो लामो बोडी चाहिँ
त्यही लामो बोडी नै 20 रुपियाँ पाउ हो।
20 रुपियाँ पाउ भनेपछि कति केजीको कति पर्यो?
100, 100 रुपियाँ।
100 रुपियाँ पर्यो है।
हजुर।
अनि लसुनहरू चाहिँ कसरी बेच्नु भएको छ?
लसुन 60 रुपियाँ पाउ बेचेको छौँ, अदुवा चाहिँ 70 रुपियाँ।
अप्रत्याशित रूपमा बढेको मूल्य, त्यसमाथि पनि व्यापारी पिच्छेकै फरक भाउ। यस्तो अवस्थामा सरकारको भूमिका प्रभावकारी हुनुपर्ने हो, तर सरकारलाई सर्वसाधारणका यस्ता खाले समस्यामा खासै वास्ता छैन। क्यामेरामा जीवन सुवेदीका साथमा सरोज थापा, काठमाडौँ।